हाम्रो नेपाल क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले अमेरिकाको भिसा नपाउनुको कारण र फेरि पनि भिसा पाउन सक्ने सम्भावनाका बारेमा जानकारी दिनेछौँ। दर्शकवृन्द, मेरो च्यानललाई सब्सक्राइब र भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अमेरिकी दूतावास नेपालले सन्दीपको भिसा अस्वीकार गर्नुका केही हुन सक्ने कारणहरू यस प्रकार रहेका छन्। नेपाल क्रिकेट सङ्घका मेम्बरमा एक आपसमा तालमेल नमिल्नु, नेपाल क्रिकेट सङ्घ क्यानभित्रको राजनीतिक कारणले पनि सन्दीपको भिसा अस्वीकार भएको देखिन्छ, किनकि क्यानभित्रका केही व्यक्तिहरूले पनि सन्दीपलाई विश्वकप खेलेको हेर्न नचाहेका। नेपाल क्रिकेट सङ्घका प्रत्येक मेम्बरले सन्दीपको भिसा प्रोसेसमा लागेको भए सायद भिसा अस्वीकार हुने थिएन। हामी प्रत्येक नेपालीलाई अवगत नै छ, नेपालको प्रत्येक क्षेत्रमा राजनीति घुसेको छ। एउटा सामान्य खाडी मुलुकको भिसा लगाउँदा राजनीतिसँग नजोडिएको मान्छेको भिसा लाग्दैन। सो सन्दीपको भिसा अमेरिकी दूतावास नेपालले अस्वीकार गर्नुको सम्पूर्ण दोष क्यानलाई नै जान्छ। दर्शकवृन्द, सन्दीपले विश्वकप खेल्ने सम्भावना जीवित नै छ। सन्दीप नेपाल क्रिकेट टिमका अब्बल खेलाडी हुन्। उनी ठुला ठुला खेलाडीको विकेट चट्काउन माहिर छन्। त्यसैले सन्दीपको नेपाली क्रिकेट टिममा अपरिहार्य आवश्यकता छ। यदि सन्दीपलाई भिसा दिलाउन अझै पनि नेपाल क्रिकेट सङ्घ, क्यान, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले नै भिसा प्रोसेसमा लाग्ने हो भने सन्दीपले पक्कै भिसा पाउनेछन्। यदि यति गर्दा पनि भिसा अस्वीकार हुन्छ भने अमेरिकी दूतावास नेपाललाई के गर्न ठिक होला? दर्शकवृन्द, कमेन्टमा भन्नुहोला।